हामीलाई बदनाम गरेर प्रत्येक इस्युमा जोडेर जे जस्ता प्रपञ्च गरेर चुनाव उहाँहरूले नाटकीय तरिकाले जित्नुभयो, अकल्पनीय जित्नुभयो, अप्रत्याशित जित्नुभयो, होइन, एकदमै अनपेक्षित रिजल्ट हात पार्नुभयो। अब काम गरे भयो नि त, यतिको खोज्नुहोस्, तुरुन्तै खोज्नु पर्यो, ओम्नीको खोज्नु पर्यो, त्यसैले हामीलाई बदनाम गरियो।
यो अहिले सम्पत्ति शुद्धिकरणको फाइल त ओपन गरिरहनु भएको छ नि उहाँले, तपाईँहरूबाट लिने, त्यसको चाहिँ लेखाजोखा गरेर सरकारले चाहिँ एक्सनमा जाने। नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु नेकपा एमालेका नेता विशाल भट्टराईसँग। खास गरी उहाँसँग म आज पछिल्लो समय सरकारको 100 दिनको मूल्याङ्कनको सन्दर्भमा सरकारले एक किसिमको बहस पत्र तयार गर्दैछ संविधान संशोधनको सवालमा। त्यसमा प्रमुख दलहरूको रोल के हुन्छ, उहाँहरू अहिले संविधान संशोधनको बहसका निम्ति तयार हो या होइन? अर्कोतर्फ सरकारले कैयौँ राम्रा कामहरू गर्न खोज्दा खोज्दै पनि अलिअलि चाँजो पाँजो नमिलेको जस्तो देखिएको छ, तथापि त्यसलाई मिलाउँदै जानुहोला। 100 दिन पनि पुगेको छ। यो सरकारले एउटा जनताको ठुलो जनमत पाएको छ, उसलाई काम गर्ने चुनौती पनि छ र उसले बोलेका कुरालाई पुरा गर्नुपर्ने एउटा दायित्व पनि सरकारसँग छ। यी सबै हिसाबले यदि हेर्नुहुन्छ भने सरकारले परिणाम दिने गरी काम गर्नुपर्नेछ, विगत जस्तो त्यो आलटाल गर्न मिल्दैन। एउटा विषय। दोस्रो विषय, नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला अदालतले गरिसकेको छ, त्यो जिल्ला अदालत काठमाडौँले, जहाँ 14 जना विभिन्न अब भनौँ न बिचौलिया भनिएका पात्रहरू, त्यसमा सचिवदेखि लिएर विभिन्न व्यक्तित्वहरू र 2 जना पूर्व मन्त्री जो तत्कालीन रूपमा चाहिँ उक्त भुटानी शरणार्थी प्रकरणको सङ्गठित अपराध त्यो लाभ लिने क्रममा या भनौँ विभिन्न किसिमका चाहिँ आपराधिक क्रियाकलापमा या भनौँ विशेष गरी त्यो सङ्गठित अपराध भनौँ न, अब त्यसमा चाहिँ संलग्न भएको आरोपमा चाहिँ एमालेकै नेता टोपबहादुर रायमाझी र कङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई चाहिँ दोषी ठहर गरेको छ। र कम्युनिस्टहरूको एकताको सन्दर्भमा पनि आज चर्चा गर्नेछु। समसामयिक खास गरी देशको पछिल्लो विकसित घटनाक्रमको बारेमा आज संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै भयो क्यारे तपाईँसँग संवाद नगरे है।
निकै भयो, टिभी टुडेमा आएर धानुकजीसँग नबोलेको निकै भयो।
खास के अहिले इन्टरभ्यूहरूबाट अलिकति स्किप भइरहनु भयो कि होइन?
होइन, बिल्कुलै छैन। म मिडियामा प्रस्तुत भइराखेकै छु। पार्टी कार्यालयतिर कतिपय बाइट लिन आउनुहुन्छ धेरै पत्रकारहरू, त्यस्तोमा पनि बोलिरहेको छु, टेलिभिजनहरूमा यता कता गइरहेको छु। तर अब यो धेरै बोल्दा राम्रो हुन्छ भन्ने पनि होइन, ठिक्क राम्रो बेला बखतमा बोलिरहनु पर्छ।
बेला बखतमा यसो बोलिरहने, मिडियामा झुल्किरहनु पर्छ।
तर अब बोल्ने नाममा कतिपय कस्तो पनि देखिन्छ भने जति बोलो त्यति बिगार्नेहरू पनि छन्, होइन?
यहाँ बोल्नेको पिठो पिठो मात्रै बिग्दैन कि यहाँ त भएको पनि बिग्रेला भन्ने
कस्तो भने भएको पनि बिग्रेला जस्तो चाहिँ तपाईँको बोलो कि मान्छे देख्दै रिसाउने खालको, कसै कसैको चाहिँ तपाईँको टेलिभिजन अनुहार देखेपछि मान्छे रिसाइहाल्ने, भोट बिग्रिने, यो पनि छ।
हो, अनुहारै नआयो हुन्थ्यो भन्ने जस्तो
तर अब हामीलाई पनि त कसैले त त्यसो भन्दो पनि हो, होइन? अब कसैले भन्ने कुराबाट रोक्न सकिँदैन। तर एउटा कुरो के भने टेलिभिजनहरूमा पहिलाको तुलनामा टेलिभिजनहरूको इन्टरभ्यूहरूमा अलिकति क्वालिटी नेपालमा पनि देखिन्छ। टेलिभिजनको सङ्ख्या पनि धेरै ठुलो बढेर गएको छ। प्रिन्ट मिडिया पनि अब अहिले त्यो सरकारमा मात्रै विज्ञापन दिने भनेपछि गोर्खापत्रको आकार एकदम ठुलो, बोकेरै हिँड्न नसकिने मोटो छ। अरू प्राइभेट मिडियाहरू चाहिँ एकदमै चाहिँ नि पातलिँदै गएको, सङ्कटमा परेको, कुपोषण लागे जस्तो देखिन्छ।
कुपोषण लागेको छ अहिले।
वास्तवमा राज्यले त्यसरी विभेदपूर्ण तरिकाले चाहिँ हेर्न नहुने हो, त्यता पनि देखिन्छ। अर्को कुरा चाहिँ पछिल्ला दिनमा यो अनलाइन मिडिया अलि सशक्त भएको, सोसियल मिडिया अलि बलियो भएको।
सहज पनि भयो,
अब जस्तो कि एउटा टेलिभिजनमा इन्टरभ्यू दियो भने कति हजारले त्यो हेर्छन्, तर आफैले अब त यसो मोबाइल तेर्स्याएर यहीँबाट यत्तिकै गटटा बोलेर पोस्ट गरिदिए पनि भइहाल्यो, लाइभ दिए पनि भइगयो, होइन? जमाना त अलिकति बदलियो नि त।
फरक हो।
त्यसो भएर मान्छेहरू अलिकति टेलिभिजनमा इन्टरभ्यूमा कम पनि होला।
अनि बोल्ने बोल्ने ट्रेन्ड अलिक कम भयो जस्तो लाग्छ सर। अब यो दौरान जे देखिन्छ यसलाई संवादको सुरुवात गरौँ। अहिले यो अनौपचारिक जस्तो पनि भयो तपाईँसँग। राजनीति सिद्धियो जस्तो लागेको छ अब?
राजनीति त न सुरु न सिद्धिने, यो कुनै कुनै खास बिन्दुमा गएर सिद्धिने चिज होइन यो, र काहीँ थाल्ने कुरा पनि होइन। यो लामो यात्रा हो, समाज परिवर्तनको एउटा लामो हामी यात्रा तय गरेर हिँडेका छौँ। यसमा चाहिँ तपाईँको कहिलेकाहीँ अनुकूलता हुन्छन्, कहिले प्रतिकूलता हुन्छन्, कहिले उकाली कहिले ओह्राली।
कहिले भन्ज्याङमा पुगिन्छ होइन। अब अनुकूलताहरूलाई धेरै आफूले चाहिँ ठुलो सगरमाथा चुमे जस्तो गरी घमण्ड लिने या दम्ब पाल्ने, प्रतिकूल हुने बित्तिकै एकदम खल्याखुलुकै भएर अब सकिहाल्यो, अब गयो केही छैन भनेर चाहिँ एकदम थाप्लामा हात लगाएर चाहिँ भन्ज्याङमा चाहिँ सुस्ताएर बस्ने होइन। अनुकूलतामा नमात्तिने र प्रतिकूलतामा नआत्तिने हुनुपर्छ र प्रतिकूलतालाई अनुकूलतामा रूपान्तरित गर्ने सामर्थ्य, आत्मविश्वास चाहिन्छ।
यसपटकको चुनावमा देख्यो नि पुराना जनताले मन नपराएको, जस्तो अघि हामीले सञ्चार माध्यमको यो बोल्ने कि नबोल्ने सन्दर्भ पनि, यसपटक जनताले पुरानालाई होइन नयाँलाई अब भयो भन्ने यो जुन भाष्य स्थापित भयो र अबका दिनमा पनि तपाईँलाई लाग्छ अब पुराना दल तपाईँहरूलाई जनताले मत दिन्छन् लाग्छ?
एउटा के भयो भने नयाँहरू उदाउनुको एक दुईवटा कारणहरू छन्, जस्तो कि विश्वव्यापी लहर पनि छ अलिकति नयाँहरूप्रति, जेनजीहरूप्रति अथवा चाहिँ पुरानाहरूप्रति एकदम धेरै नेगेटिभिटी हुने र नयाँ आउँदैमा धेरै ठुलो कायापलट हुन्छ कि भन्ने प्रकारको चाहिँ एउटा लहर चाहिँ विश्वमा पनि कतिपय ठाउँमा देखिन्छ। एउटा त्यसको पनि प्रभाव परेको छ। दोस्रो कुरो चाहिँ के भयो भने हामी कहाँ नेपाल चाहिँ भने जस्तो गरी बनेन, त्यो सत्य हो होइन, हुनुपर्ने जति बनेन, आश गरे जस्तो बनेन। तर त्यसैलाई टेकेर मान्छेहरूले के भन्यो भने यो बन्दै बनेन, केही नै भएको छैन भन्ने बनाउने प्रयत्न गरे। जे देशमा व्यथिति विसङ्गति देखिएका छन् नि त्यो सबैको कारक र नेतृत्वकर्ता चाहिँ पुराना पार्टीहरू हुन् भनेर एउटा चाहिँ भाष्य सिर्जना गरियो। गरेका कामहरूलाई एकदमै अनदेखा गर्ने, बिल्कुलै केही नै भएको छैन भनेर जिरो भन्ने, अनि व्यथितिहरूको कारक चाहिँ यिनीहरू हुन् भन्ने प्रकारले एउटा ठुलो नेगेटिभिटी सिर्जना गरियो, जसले गर्दा पनि पुराना पार्टीहरूप्रति मान्छेहरूको चाहिँ नि तपाईँको एकदमै नकारात्मक धारणा भयो। तपाईँ मिडियाको मान्छे पक्कै जानकार हुनुहुन्छ, एउटा MRR भन्ने ग्रुप छ फेसबुकमा होइन, अर्को एउटा रुटिङ अफ नेपाल बन्द छ होइन। तिनीहरू चाहिँ तपाईँको झन्डै 1.5 दशकदेखि कन्टिन्यू चाहिँ नेपालमा चाहिँ नेगेटिभिटी प्रचार गर्न उद्धत छन्। धेरै ठुलो फलोवर सङ्ख्या छ र एउटा ठुलो नेटवर्क अमेरिकन युथ काउन्सिलबाट होस्, समता फाउन्डेसनबाट होस्, बरबरा फाउन्डेसनबाट होस्, लामो समयदेखि तपाईँको केही मान्छेहरूलाई सोसियल मिडियामा ल्याउने, उनीहरूलाई चाहिँ स्ट्रङ बनाइदिने, इन्स्टाग्राममा, फेसबुकमा, ट्विटरमा होइन, उनीहरूको व्यक्तित्व विकासमा अमेरिकादेखिको चाहिँ फन्डिङ गर्ने, तालिम दिने, क्षमता बढोत्तरी गर्ने, अलिक बोलक्कड बनाउने, अलिकति राम्रो लेख्ने बनाउने, उनीहरूको व्यक्तित्व विकासमा लामो समयदेखि ध्यान दिइएको रहेछ। र अहिले पनि MRR भन्ने एउटा ग्रुपमा कसैले चाहिँ नेगेटिभ एउटा म्यासेज दियो भने 10 मिनटमा करोड मान्छेका बिचमा पुग्छ। त्यो त्यस्तो नेटवर्क बनाइएको छ। हामीले थाहा पाएनौँ बेग्लै कुरो, तर थाहा पाएर पनि केही गर्न सकेनौँ बेग्लै कुरो, अथवा हामीले आफ्नो लागि त्यो तयारी गरेनौँ बेग्लै कुरो। हामीले चाहिँ हिजोको जमानामा चल्न थाल्यौँ होइन, पुरानै तरिकाले चल्न थाल्यौँ, अरू अरू धेरै अघि बढिसकेका रहेछन्।
पुरानै ढर्रा भनौँ।
अनि त्यसपछि त्यसले के नेगेटिभ सिर्जना गर्यो, जस्तो एउटा तपाईँलाई उदाहरण दिउँ। हाम्रो एकजना प्रदेशको सांसदले घरमा चाहिँ एकजना कामदार राखेर काम लगाइराखेको, त्यो बच्चा अब के कारणले उसलाई चाहिँ केही पीडाको महसुस गर्यो, ऊ निवेदन हाल्यो। बच्चाले निवेदन हालिसकेपछि त्यसलाई यति भयावह बनाएर चित्रण गरियो विगतमा।
त्यो रेखा शर्माजीको
स्वयं बालेन शाहजीले फेसबुकमा स्ट्याटस लेख्नुभयो भनेको एमालेका मान्छेहरू कस्ता हुन् भन्दा बच्चालाई अर्काको बच्चा घरमा राख्ने, त्यसपछि चाहिँ उसलाई अब चाहिँ नपढाउने, यातना दिने, टर्चर दिने, एकदम नोकर बनाउने भन्ने चित्रण गरेर त्यति बेला केपी ओलीको सरकारले चाहिँ त्यति सजाय पनि दिएन, कारवाही पनि गरेन, देख्यौ भन्ने बनाउने। त्यसले के गर्यो त एकैचोटि भने लाखौँ मान्छेका बिचमा चाहिँ एमालेको बारेमा नेगेटिभ प्रचार भयो।
एमाले प्रति नेगेटिभ भयो।
सानो कुरा हो हुन त होइन, तर त्यो भएको पनि केही होइन। अब पछि अदालतमा उहाँहरूकै सरकार बनिकन अदालतमा लगियो, अदालतले त छाडिदिइसक्यो, त्यो ठुलो केस भएन नि, पक्रियो फेरि छोडिदिइ पनि सक्यो, त्यत्रो ठुलो केस होइन रहेछ, बच्चा स्वयंले त्यो होइन भनेपछि त सकियो नि त होइन।
फेरि अस्ति पनि पक्रियो नि त उहाँहरू आइसकेपछि
तर कस्तो भन्नुहुन्छ भने त्यसैले 10-20 लाख भोट गराइदिने कुरा गरियो। यस्तै खालका, जस्तो तपाईँलाई भनौँ यतिको केस, ओम्नीको केस, के अरे गिरिबन्धुको केसहरू चाहिँ यति धेरै उचालियो।
गिरिबन्धु
भुटानी शरणार्थी भनौँ न, तपाईँको भुटानी शरणार्थी जबकि केपी ओलीकै पालामा यो खोज्नुपर्छ भनेर खोज्या हो नि त। जस्तै तपाईँलाई भनौँ, ठिक्क बालकृष्ण खाँडा आएपछि उहाँ पर्नुभयो, तर बादल त पर्नु भएन।
के भनिन्थ्यो, चित्रण के थियो मिडियामा भने यसमा भयावह रूपमा बादलको संलग्नता छ, बादलको छोरा प्रतीक थापा पनि यसमा हुनुहुन्छ भनेर एमालेको अरू केही लाख भोट त्यसबाट घटाइयो होइन, उदाहरणको रूपमा मैले भनेको। त्यस्तै गरी तपाईँलाई म एक दुईवटा कुरा के भनौँ भने केपी ओली हत्यारा हुन्, केपी ओलीले गर्दा यत्र बालबच्चाहरू मरे, 76 जना मरे होइन, मुख्य दोषी यही हो भनेर भनियो नि।
हो, मुख्य यही हो दोषी।
अन्तत के भयो त भन्दाखेरि कार्की आयोगको लामो प्रपञ्च र योजनाबद्ध गरेर उहाँलाई फसाउने प्रयत्न गर्यो, 24 को घटनामा अनदेखा गर्यो, 23को भनेको सबभन्दा ठुलो दोषी केपी ओलीलाई करार गरियो। अनि त्यहाँ के छ भने 1,71,000 मान्छेहरूको टेलिफोन निगरानी गरेको भनेर कार्की आयोगको प्रतिवेदन लेखेको छ एउटा खण्डमा। 1,71,000 त्योसँग सम्बन्धित 23 र 24को घटनासँग कहीँ न कहीँ जोडिने सम्भावना भएका मान्छेको टेलिफोन निगरानी गर्दा केपी ओलीले फोन गरेको पनि देखिँदैन, म्यासेज पनि देखिँदैन, वाट्सएपमा म्यासेज पनि देखिँदैन, गोली हान्यो भनेको पनि देखिँदैन, तर उहाँ चाहिँ हत्यारा नै हो भन्ने बनाइयो। अदालतले त्यसलाई गलत साबित गर्यो। अहिले अब विष्णु पौडेललाई थुनिएको छ। मैले के भन्न खोजेको भने उहाँहरूले लामो समयदेखि सोसियल मिडियालाई आफूलाई स्ट्रङ बनाएर एउटा यस्तो प्रपञ्च, यस्तो योजना बनाउनु भएको थियो, त्यसले गर्दा बालेन शाहलाई त्यही ग्रुपले प्रधानमन्त्री के अरे मेयर जितायो, त्यही ग्रुपले अहिले प्रधानमन्त्री जितायो। तर उहाँहरूले भनेका कुनै घटना पुष्टि हुँदै गए त भन्दाखेरि पुष्टि हुँदै छैनन्। हिजो भनिएका निर्मला पन्तको कति उछालियो तपाईँ भन्नु न होइन, निर्मला पन्तको केसमा कत्रो चित्रण गरियो भने ठ्याक्कै एमालेकै नेताले त्यो गरेको, त्यहाँ नै भएको, अनि टक्रक्क एमालेको नेतालाई बालुवाटारमा केपी ओलीले चाहिँ ढोका थुनेर पाहुना जस्तो बनाएर राखेका छन्, यही भनियो होइन विगतमा।
हो, गृहमन्त्री त्यहाँ नै भएको। हो।
म्यासेज त्यही गरियो, व्यापक मिडियामा आयो। अब आज खोइ त ल ठिक छ नि त, पक्रेर थुने भयो नि त, डाडु पनि त 2/3 छ त, कसैले पनि काहीँ पनि ब्रेक लगाउने हैसियत छ त हामी कसैको? कमजोर भयौँ होला बेग्लै कुरो, तर सरकारले गर्ने कुनै पनि काम क्रियाकलापप्रति हामीले कुनै बन्देज त गरेका छैन, सडकमा जुलुस निकालेका छैन, हामीले चाहिँ सार्वजनिक रूपमा उहाँहरूले गरेको कारवाही मान्दैनौँ भनेर आह्वान गरेका पनि छैनौँ, हामीले यसलाई चाहिँ तपाईँको यो गरेको फैसला मान्य हुँदैन पनि भनेका छैनौँ होइन, मानेका छौँ नि त। स्वयं पार्टी अध्यक्ष चारपल्ट प्रधानमन्त्री भएको मान्छे यिनीहरू लगेर थुनामा बसेकै हो त होइन। अहिले विष्णु पौडेल बसिरहनु भएको छ त, गरे भयो नि त, ल बादलको छोरा त्यसमा संलग्न देखाए भयो, बादल संलग्न भए देखाए भयो नि त। हो, आज मैले के भन्न खोजेको भने हामीलाई बदनाम गरेर प्रत्येक इस्युमा जोडेर जे जस्ता प्रपञ्च गरेर चुनाव उहाँहरूले नाटकीय तरिकाले जित्नुभयो, अकल्पनीय जित्नुभयो, अप्रत्याशित जित्नुभयो होइन, एकदमै अनपेक्षित रिजल्ट हात पार्नुभयो। अब काम गरे भयो नि त, यतिको खोज्नुहोस्, तुरुन्तै खोज्नु पर्यो, ओम्नीको खोज्नु पर्यो, त्यसैले हामीलाई बदनाम गरियो।
यो अहिले सम्पत्ति शुद्धिकरणको फाइल त ओपन गरिरहनु भएको छ नि उहाँले, तपाईँहरूबाट लिने, त्यसको चाहिँ लेखाजोखा गरेर सरकारले चाहिँ एक्सनमा जाने। यो गर्दा त धेरै नेताहरू चाहिँ जेल जाने होला नि होइन, तिनको सम्पत्ति जफत होला, तीमाथि छानबिन होला, कारबाही होला।
ठिक छ, हो एकदम त्यसको म
अहिले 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 हेर्नु न, जस्तो देउवा परिवारमाथि छ, भोलि तपाईँहरूका पार्टीको जस्तो विष्णु पौडेल पक्राउ पर्नुभयो, अरू अरू पनि भनौँ न, यो एक्सन त ठिक छ नि होइन?
हो
सरकारको मिसन जे उसले भनेको थियो त्यो त गर्दैछ नि उसले।
एकदमै राम्रो छ, एकदम राम्रो छ। यति एउटा कुरा हो कि यो कारबाही र वा अनुसन्धानको दायरामा उहाँहरू चाहिँ किन पर्नु भएन भन्ने प्रश्न हो। जस्तै मानौँ मैले पनि सम्पत्ति विवरण गएर बुझाएँ, मैले जेठ मसान्तभन्दा अगाडि नै बुझाएँ मैले, र बुझाउँदा कसैलाई पठाइदिन पनि सक्थेँ म होइन, तर म आफै गएर मैले मेरो आफ्नो सम्पत्ति, म पनि दुईचोटि प्रतिनिधि सभामा संविधान सभामा जितेर आएको, मैले आफ्नो बुझाएँ। मैले त्यहाँ गएर 1-1.5 घन्टा बसेर बाहिर मान्छेहरूसँग छलफल गरेर कुराकानी गरेर आयोगका सदस्यहरूसँग पनि त्यहाँ संयोगले भेट भयो, बकाइदासँग हाम्रो सब कुरा खोजिदिनुहोस्, किनभने तपाईँहरूले हामीलाई हिजो तपाईँहरू त जलाएर आउनुभयो होइन, हामीले देश बिगाड्यौँ भनेर आयोगका मान्छे पनि जलाएरै आएका हुन् नि त।
ए यो अहिले आयोग पनि जलाएरै आएको।
तपाईँको चाहिँ यो सारा या जलाउने पक्षमा उभिएर आएका हुन्, नभए त थोरै यिनीहरूले नियुक्ति दिन्छन् त भन्नुभएको छ त। बुर्लाकोटीले अस्ति भाषण गर्दाखेरि चाहिँ अलिकति हाम्रो पक्षमा चाहिँ बोलेकालाई ग्रेसफुल हुन्छ, ग्रेस दिइन्छ त भन्नुभएको छ नि होइन। यिनीहरू पनि त कुनै न कुनै हिसाबले ग्रेस प्राप्त गरेरै आएका होलान्। एक एकको छानबिन होस्,
भने यो आज जे सरकारले नियुक्ति गर्दैछ पद खाली ठाउँमा जतिलाई आज भर्ती गर्दैछ या उहाँहरूले मेरिटोक्रेसी या खुला प्रतिस्पर्धा आह्वान गरेर जसरी अब भोलि राजदूत होला, अहिले विभिन्न तपाईँ हेर्नु न त्रिवीको देखिरहनु भएको छ, विभिन्न संस्थानहरूको विभिन्न जो रिक्त भए जहाँ तपाईँहरूले नियुक्ति गरेकालाई खारेज गरेर उहाँहरूले अध्यादेश मार्फत खारेज गर्नुभयो, अहिले ल्याउँदै हुनुहुन्छ। यी नियुक्ति भएका पात्रहरू रासपाकै कार्यकर्ता या समर्थकहरू हुन्?
उनीहरू कुनै न कुनै रूपमा, इभेन तपाईँले भनेका ती साना मान्छेको म कुरो गर्दिनँ, प्रधान न्यायाधीश स्वयं रासोपाको झोले हुन तयार भएर नियुक्ति भएका हुन्।
ए
किनभने यो प्रधान न्यायालय भनेर 86 वर्ष अगाडि स्थापना भएको यो सर्वोच्च अदालत होइन, पछि नाम चेन्ज हुँदै हुँदै अहिले हामीले सर्वोच्च अदालत भनेका छौँ। त्यो सर्वोच्च अदालतको 86 वर्षको इतिहासमा किन उहाँहरूले अहिले चाहिँ पहिलो नगरेर दोस्रो तेस्रो चौथोमा पुग्नुभयो? धेरैपल्ट प्रधानमन्त्रीसँग रवि लामिछानेसँग भेटेर संवाद गरेर म यो यो गर्छु भनेर कमिटमेन्ट गरेर आउन मिल्छ न्यायालयमा? त्यस कारण म तपाईँको टेलिभिजन मार्फत आरोप लगाउँछु, प्रमाणित गरेर देखाउनुहोस् उहाँले, उहाँ झोले नै हो डाक्टर मनोज शर्मा, र रासोपाको झोले भएर नियुक्ति खान गएकाहरू। म भए त्यहाँ के भन्थेँ भने पहिलो नम्बरकोलाई बनाउनुहोस्, किनभने प्रोफेसनल हुनुहुन्छ उहाँ। कुनै बेला आस्था कसैको थियो होला, आस्था बेगरको मान्छे त यो धरतीमा कसरी हुन्छ त, यो दलीय व्यवस्था हो। अहिले उहाँहरू निर्दलीय बनाउन खोज्दै हुनुहुन्छ
उहाँ नै मनोजजी होइन भने तपाईँको सभापतिले पार्टी कार्यालय पुगेर बधाई दिन गएको होइन र भने?
होइन, बधाई दिन जानुभयो होला, त्यो के धेरै मलाई त्यसमा जानकारी भएन होइन, कसैको पनि उहाँ होइन, न एमालेको न के।
त्यसो भन्दा त उहाँ फेरि एमालेकै झोले हुनुभयो, एमालेको झोले हुनुभयो भन्दा
तर अहिले जिते हो, अहिले जितेपछि उहाँलाई के लाग्यो त भन्दाखेरि अब यो 5 वर्ष टिक्छ, अब कसैले तलमाथि गर्न सक्दैन,
अनि तपाईँले अहिले रासपाको भन्नुभयो नि भने यो नियुक्ति जो खान हिँडेका छन् या जसलाई नियुक्ति गरिँदै यी रासपाका झोले हुन् भन्न खोज्नु मात्र।
यी सबै झोले भएर मात्रै नियुक्ति पाएका हुन् होइन।
त्यो आरोप त तपाईँहरूलाई लागेको हो नि, ए एमालेका झोले हो, ए कङ्ग्रेसका झोले हो, ए माओवादीका झोले हो भनेर तपाईँहरूलाई भाष्य बनायो होइन भने
हो हो हो, उहाँहरूले पहिला झोले भन्नुहुन्थ्यो, असली रूपमा ती झोले थिएनन्, देखियो नि त। ल एकछिनलाई मानौँ सपना मल्ल प्रधान होइन, कुनै बेला हाम्रो संविधान सभाको सदस्य हुनुभयो, 601 जना सदस्य बनाउँदा समावेशी खोज्दै जाँदाखेरि कानुनको विज्ञ होइन र चाहिँ महिला पनि जनजाति पनि सबै हिसाबले उहाँ संविधान सभामा पर्नुभयो, अधिवक्ताको होइन पर्नुभयो नि त।
सदस्य अधिवक्ता हुँदा
उहाँलाई त एमाले ल्यायो भन्ने आधारमा चाहिँ प्रधान न्यायाधीश नबनाएको स्थिति भयो नि होइन। दलीय व्यवस्थामा सबैको कुनै न कुनै आस्था हुन्छ। अहिले उहाँहरू जसरी गैर दलीय बनाउन खोज्दै हुनुहुन्छ देशलाई, किनभने यहाँ हिजो आज के एउटा भन्नु हुँदैछ भने स्थानीय तहमा चाहिँ दलमा आबद्ध नभएको व्यक्ति जनप्रतिनिधि हुने भन्दै हुनुहुन्छ।
हो तह
अनि के भन्दै हुनुहुन्छ भने कलेजहरूमा विद्यार्थी सङ्गठन र युनियन बन्द गर्ने, कुनै पनि के अरे कर्मचारी र श्रमिकहरूको ट्रेड युनियन नहुने, आइएलओ महासन्धिले ट्रेड युनियन खोल्ने अधिकार दिएको छ अन्तर्राष्ट्रिय रूपमा, हामीले त्यसको अभिसन्धिमा सही गरेका छौँ, नेपाल पक्ष राष्ट्र हो, तर उहाँहरूले चाहिँ त्यसमा चाहिँ आपत्ति जनाउनु भएको छ। त्यस्तै गरी हिजो आज के आइरहेको छ भने विद्यालय व्यवस्थापन समितिको सदस्य चाहिँ दलको सदस्य हुन नपाउने भनेपछि गाउँमा मान्छेलाई निर्दलीय बनाउन खोज्दै हुनुहुन्छ उहाँहरू। को छ त उहाँहरू चाहिँ खुरुखुरु सदस्यता बाँड्ने, बाँड्न पनि के भने 18 वर्ष मुनिका बाँड्नै पाइँदैन संविधान कानुन अनुसार, त्यसको चाहिँ उहाँहरूको 1/3 सदस्य रहेछन् आफ्ना चाहिँ, आफै नै बोल्नुभयो, हामीले बोलिदिया होइन नि त्यो त, आफैले तथ्याङ्क ल्याउनु भयो चितवनमा। अनि अरूलाई चाहिँ के भन्ने भने तिमीहरू दलमा नलाग, लाज सरम हुँदैन उहाँहरूलाई। आज चुनाव जितेको राप्ता होला रासोपासँग, बालेन शाहजीसँग होला,
उहाँहरूले यो जुन अहिले आयो भन्नुभयो तपाईँले 18 वर्ष मुनिको, यो भोलि गएर भोटर लिस्टमा पनि उहाँहरूले या यो मतदाता यो सुधार गर्ने या संशोधन गर्ने सवालमा राज्यले या निर्वाचन आयोगसँग 18बाट 16मा ल्याउन सक्छ?
जे गरे पनि त भने उहाँहरूको हातमा छ, गरे हुनसक्छ, अब
त्यो प्रयास देखिरहेछौँ हामीले, विभिन्न तपाईँको संशोधनको तयारी पनि देखिएको छ नि त।
हुनसक्छ, अब उहाँहरू 16 पनि बनाउन सक्नु होला, आफ्नो अनुकूलमा जे गरे पनि त भने।
सरकारले 100 दिन पुग्यो, यो सरकारलाई कति मार्क्स दिने या यसलाई ग्रेडिङ गर्नुहुन्छ तपाईँ अहिले?
मार्क्सको अहिले मैले केही हिसाब किताब पनि गरेको छैन, मूल्याङ्कन गरेको छैन, मेरो अरू केही पनि कुरा छैन होइन, कुनै पनि हिसाबले उहाँहरूको यो मूल्याङ्कन लायकै हुनुहुन्न।
पास त भयो, पास भयो कि भएन?
म किनभने मेरो धेरै ठुलो अपेक्षा मैले गरेको थिएँ चुनाव जितेपछि, बालेन शाह यत्रो भारी बहुमतसहित आउनु भएको छ, यत्रो रासोपालाई जनताको अपार समर्थन छ, काम गर्नु होला भन्ने थियो नि। काम कहाँबाट सुरु गर्नुभयो भन्दाखेरि सुकुम्बासीका घरहरू भत्काएर। आज हेर्नुहोस् त तपाईँको चाहिँ त्यो किर्तिपुरको होल्डिङ सेन्टरमा गएर भनौँ न निक्ल जाइहाल भनेको छ। एकजना पासवान थरको एकजना दाई चाहिँ डेरा खोज्न 15 दिन काठमाडौँमा भौतारिँदा कहीँ पाउनु भएको छैन रे, समाचारमा आइरहेछ। भनेपछि देशभरि एक टुक्रा पनि जमिन नभएको, ओत लाग्ने ठाउँ नभएको, भरे के खाउँ भोलि के खाउँ भन्ने त्यो जनताको समुदायलाई चाहिँ डोजर लगाएर लखेट्दाखेरि चाहिँ न्याय हुन्छ? एकछिनलाई मानौँ न ल, सरकारमा भएको बेला उहाँहरूले चाहिँ के गर्न सकिन्थ्यो भने ल 5-6 महिनै लागोस् न, आखिर यत्रो वर्ष त बस्नु भएकै थियो होइन उहाँहरू, त्यसमध्ये को चाहिँ हुकुमवासी हो को सुकुम्बासी हो चट्ट छुट्याउने, छुट्याइसकेपछि सुकुम्बासीहरूलाई साँच्चीकै सुकुम्बासीलाई अर्को कुनै ठाउँमा वैकल्पिक व्यवस्था गरेर टिनले बारेकै ठिक छ केही छैन बनाइदिएर ल तपाईँहरू अब यहाँ गएर बस्नुहोस् भन्न त सकिन्थ्यो नि त।
केही पनि छैन, खुरुखुरु डोजर लगाइहाल्ने। अनि यस्तो किसिमको के तिनीहरू नेपाली नागरिक होइन? नागरिकता त बोकेर बसेका छन् नि त, बरु अनागरिक आएर यहाँ शासन गर्न खोज्दैछन्। तर नागरिकहरू जो साँच्चीकै खाँटी नागरिक हुन् उनीहरूलाई त्यो रूपमा डोजर लगाएर पेल्ने, फटाइ गर्ने
त यो खोला नाला अतिक्रमण गरेर बसेका थिए, तिनलाई व्यवस्थापन गर्न पो उहाँहरूलाई त्यहाँबाट सुरक्षित ठाउँमा लगिएको भनियो नि त।
खोइ त व्यवस्थित त। अब होल्डिङ सेन्टरबाट तिमीहरू जाओ, तिमीहरू जाओ भनेर भनिसक्नुभयो।
उता बर्दियातिर कता सुनिरहेको थियौँ नि हामीले त, लालपूर्जा जग्गा नभएको।
त्यो त हाम्रो सरकारका पालामा बनेको सुकुम्बासी व्यवस्थापन आयोगले रेडी गरेको प्रमाणपत्र बाँड्न जाने हो क्या, धारो पानी आइसकेपछि धारो खोल्न उद्घाटन गर्न गए जस्तो हो त्यो। त्यो कुनै उहाँहरूको कुनै तयारी पनि होइन, उहाँहरूले गरेको पनि होइन त्यो।
तर कहिले कहिले लाग्छ लाग्दैन विशाल भट्टराई सर तपाईँलाई, जे आज उहाँहरू गर्न खोज्दै हुनुहुन्छ, जे गरिरहनु भएको छ, जसरी उहाँहरूमा चाहिँ हुटुटी छ, यति तपाईँहरूले गरिदिएको भए गर्न सकिँदो रहेछ त, यही अपेक्षा त रहेछ नि त पब्लिकको, त्यही तपाईँहरूले किन गरिदिनु भएन भन्नुहोस् त?
होइन, हामीले चाहिँ के हो भने एउटा दुर्भाग्य यस्तो हो के हो भने
यही खोलामा भएकालाई तपाईँहरूले उठाइदिएको भए वाहवाही हुन्थ्यो होला।
उहाँहरूले सुकुम्बासी लगायतका सबै कुरामा उहाँहरूले के हो भने एउटा नेगेटिभ प्रचार चाहिँ व्यापक रूपमा गर्न उहाँहरू सफल हुनुभयो, जसले गर्दा सुकुम्बासी आयोग बन्छ होइन होइन त्यहाँ सुकुम्बासी पनि छन्, ठिक छ।
सुकुम्बासी होइन नि, यो हुकुमबासी हुन्।
हुकुमबासीलाई निकाल्ने कुरामा मैले अघि नै भनिसकेँ, निकालिदिएर तपाईँ आफ्नो घरमा जानुहोस् भन्न सकिन्छ होइन।
खै त गर्नु भएन नि त तपाईँहरूले, उहाँहरूले गर्नुभयो त वाहवाही भयो।
हामीले गरेनौँ।
आज
हाम्रो के हो भने सुकुम्बासी आयोग बनाएर होइन
फरक त्यही भन्न खोजेँ कि मैले तपाईँहरूले उहाँहरूको प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो, उहाँहरू आउनुभयो, उहाँहरूलाई चाहिँ व्यवस्थापन या सुरक्षित गर्ने कुरा गर्नुभयो।
हामीले प्रोटेक्सन पनि होइन, हामीले आयोग गठन गऱ्यौँ, त्यसको निश्चित चाहिँ नि टिओआर दिएको थियो। त्यो काम गर्दा गर्दै हरेकचोटि कहिले अदालतले बदर गरिदिएको छ, कहिले सरकार फेरिएको छ, त्यो तयारी त गरेका थियौँ नि हामीले। 51 सालमा झन्डै 65,000 मान्छेहरूलाई तपाईँको जुन लाल पूर्जा वितरण गरे हो त्यस बेला आयोग बनाएर ऋषिराज लुम्साली भन्ने पश्चिमतिरको चाहिँ हाम्रो कञ्चनपुरतिरको हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा आयोग बनेको हो।
उता कञ्चनपुरतिर त।
त्यो केशव बडालको आयोगले रिपोर्ट दिएको छ, त्यो व्यवस्थितै थियो। तर आयोगहरूले काम गर्न नपाइकन तपाईँको चाहिँ सरकारहरू ढलिहाल्ने, व्यवस्थित गर्नै नपाइकन गरे हो न
यदि मानिलिनुहोस् यो दौरानमा उहाँहरूले सम्भवतः लाग्छ उहाँहरूले त्यही 2-3 वर्षभित्रै हामी सुकुम्बासी भूमिहीनहरूलाई उहाँहरू चाहिँ घरबारविहीन हुनुहुन्न, उहाँहरू जग्गा लेस हुनुहुन्न, अर्थात् उहाँहरूलाई जग्गा नभएको फिल हुँदैन, केही न केही उहाँहरूले पाउनुहुन्छ। यो व्यवस्थित गरिदिनु भयो भने त योभन्दा ठुलो उहाँहरूलाई त गुण त लाइफमा केही लाग्दैन नि।
त्यो हावादारी गफ हो। किनभने अहिले उहाँहरू त्यहाँ केतिपुरको होल्डिङ सेन्टरबाट तपाईँहरू आजै जानुहोस् भोलि जानुहोस् भनेर दुई तिनचोटि सूचना निकालिसक्नुभयो, जसको बस्ने ठाउँ छैन, केही पनि छैन, कुनै विकल्प दिएको छैन। महिनामा 15,000 दिने भनेको छ, 15,000मा कोठा पाइँदैन, के खाने के बस्ने, त्यस्ता मान्छेहरू पनि छन् नि, थोरै होलान्। त्यस्ता दुखी गरिब मान्छेहरूको चाहिँ अलिकति छुट्याएर राम्रो स्क्रिनिङ गरेर को सुकुम्बासी हो को होइन भन्ने कुरा राम्रोसँग अध्ययन गरेर साँच्चीकै सुकुम्बासीलाई अर्को कुनै व्यवस्थापन गरेर पठाउँदा के बिग्रिन्थ्यो त? गरिबहरूप्रति किन यति धेरै उपेक्षा अपहेलना गर्नु पर्यो उहाँहरूले? मलाई अचम्म लागिरहेछ। त्यस कारण तपाईँको अघि सम्पत्ति छानबिनको कुरा पनि तपाईँले गर्दै हुनुहुन्थ्यो। छानबिन कस्तो भने आफू बाहेकको ल 190 तोला सुनको स्रोत खुलाउनु पर्दैन।
उहाँहरू त राजनीतिमा हुनुहुन्थेन त, उहाँहरूले कमाएर आउनुभयो त, तपाईँहरू त राजनीतिमा आएर कमाउनु भयो, पदको दुरुपयोग त्यो भयो तपाईँहरूको, उहाँहरू पदको दुरुपयोग छैन, भाष्य त यही होइन।
ल ल तपाईँ अहिले एकजना मन्त्रीको कुरा गरौँ न। ल उहाँ चाहिँ उहाँको बुवा अधिकृत हुनुहुन्थ्यो नेपाल सरकारको कर्मचारी, 25 अरब जतिको सम्पत्ति देखियो होइन।
ल गरौँ, शिक्षा मन्त्रीको कुरा गर्दै हुनुहुन्छ।
के अधिकृत हाम्रा पनि परिवारका मान्छेहरू चाहिँ नि तपाईँको अधिकृत दुई चारजनै छन्, 25 अरब पैसा कमाएको त देखाएको छैन, कहाँबाट आउँछ त त्यो स्रोत? अर्को एकजना मन्त्री अस्ति गोर्खामा चाहिँ बाउले अर्का जग्गा कमाएर पढाएको भनेर भन्दै हुनुहुन्छ, 4 अरबको त सेयर मात्रै, धनकुटादेखि लिएर चाहिँ यहाँ तराईसम्म चाहिँ जग्गै जग्गा होइन, हदभन्दा बढी जग्गा सम्पत्ति राख्न सक्ने, सुन त्यत्तिकै राख्न सक्ने, कहाँबाट आउँछ रातारात कैयौँ सेयरहरू आउन किन्न सक्ने क्षमता? अनि त्यो चाहिँ अध्ययन गर्नुपर्ने
यसको मतलब यो भनौँ त्यसो भए आज उहाँहरूले तपाईँहरूलाई छानबिन गर्दै हुनुहुन्छ, भोलि एमालेको सरकार आयो भने उहाँहरूको एक एक भनौँ न चुन चुनके भने जस्तै एक एकको चाहिँ हिसाब हुन्छ त्यसो भए, यति भनौँ न।
होइन। अहिले मैले कसैलाई च्यालेन्ज गर्नु पनि छैन, तर यति कुरा हो कि के भने हाम्रो छानबिन गर्नेले आफ्नो पनि छानबिनभित्रै राखे भए हुन्थ्यो, अथवा ल कमसेकम पनि उहाँले सम्पत्ति विवरण देखाउनु पनि बाहिर देखाएको सम्पत्ति विवरण हो भने त्यसको ट्याक्स तिर्नुपर्छ कि पर्दैन, पान नम्बर उहाँहरूसँग छ कि छैन, आम्दानीको स्रोत के खुलाउनु पर्दैन, यत्रो पारदर्शिताको गफ गर्ने अनि हरेक मान्छेको छानबिन गर्ने, तिमीहरू सबै भ्रष्टाचारी हो भन्ने, जम्मैलाई थुन्छु भन्ने, अनि आफ्नो चाहिँ स्रोत खुलाउनु पर्दैन उहाँहरूले। कहाँबाट आयो त त्यो स्रोत चाहिँ?
अहिले जस्तो मानिलिनु तपाईँको उपाध्यक्षज्यूको धरपकड पक्राउको बारेमा उहाँको सम्पत्तिको स्रोत के हो भनेर पनि छानबिन त त्यही हो लाग्छ मलाई।
उहाँको कता सेयरको कुरा आएको छ, कता कि टुबको कम्पनीमा कताको मालपानी हो कि अब तपाईँको त्यहाँ पौडेलजीहरूको बयान लियो भन्ने छ होइन, त्यही बयानको आधारमा उहाँले जमिन लिएको, त्यसकारण विभिन्न किसिमको लाभ लिने गरी चाहिँ दीपक भट्टजीलाई चाहिँ पक्षपोषण गरेको या उहाँलाई चाहिँ सपोर्ट गरेको यावत विषयहरूको विषय आएको छ। उहाँसँग बिघौँ जग्गा जमिन चाहिँ तराईमा भएको भनिएको छ, 50-52 सालतिर सुकुम्बासीको उहाँ चाहिँ हो भनेर पनि भनिएको सुनिन्छ। यो जुन तपाईँहरूको नेताहरूको सम्पत्ति, या म टोटलमा कुरा गरौँ, विष्णु पौडेलजी त हुनुहुन्छ नै, ओभरअल नेताहरूको इन्कमको सोर्स के हो?
होइन, सबै नेताको छानबिन होस्, त्यसमा कुनै पनि हाम्रो गुनासो हुँदैन। यति हो, त्यो पूर्वाग्रह रहित होस्, त्यो निष्पक्ष होस्, त्यो पारदर्शी होस् र देश दुनियाँलाई बताउन सकिने गरी पारदर्शी होस्। जस्तो विष्णु पौडेलकै कुरो गरौँ न, विष्णु पौडेललाई हतार हतार कार्यक्रम स्थलबाट पक्रेर प्लेनको टिकट उहाँले अग्रिम आउने टिकट काटिरहेको बेला टिकट पनि नल्याइकन प्लेनबाट आउन नदिई तलबाट माइक्रोबसमा हालेर उहाँलाई ल्याइयो, थुनियो, छानबिन गरियो। ठिक छ, छानबिन होस् होइन, तर नेकपा एमालेको एउटा पनि नेता आफ्नो छानबिनबाट भागेर देश छोडेर हिँड्दैन नि। अग्रिम जरुरी पक्राउ पुर्जी दुईटा अवस्थामा मात्रै जारी हुन्छ भनिएको छ कानुनमा। एउटा प्रमाण लुकाउँछ कि भन्ने आधारमा, दोस्रो चाहिँ देश छोडेर भाग्छ कि भनेर हो होइन। हामी भाग्दैनौँ, सार्वजनिक रूपमा हाम्रो पार्टी अध्यक्षले घोषणा गर्नुभएको छ होइन, उहाँ भाग्नु पनि भएको छैन। उहाँको लागि त फाइल खोलेको खोलै पल्टाएको पल्टाइ हुनुहुन्छ, उहाँहरू खोजेको खोजै हुनुहुन्छ केपी ओलीलाई थुन्नका लागि। र विष्णु पौडेलको पनि सबै छानबिन होस्। तपाईँले भनेको कुरा
यो अहिलेको सरकारको एक नम्बर दुश्मन भनेको एमाले हो,
एमाले हो,
एमाले सिद्ध्याउने नै हो।
उहाँहरू सिद्ध्याउनै लाग्नु भएको छ
यो परेको भनेको खास गरी बालेनजीसँगको टसल हो कि त्यो भाद्र 23मा चाहिँ तपाईँहरूले जेनजी मारेको, जेनजी युवामाथि गरेको गोली बर्बादी?
होइन। त्यसो त्यो केही पनि होइन। भाद्र 23को जेनजी मार्ने त उहाँहरू हो, त्यो पछि छानबिन हुन्छ। किनभने तपाईँलाई म बताउँछु, अहिले म यो सम्पत्तिको कुरो पनि गरौँला। भाद्र 23 गतेको 2 दिन अगाडि काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन हालिएको छ र निवेदन हाल्दाखेरि त्यहाँ के भने 5 देखि 7 हजार मान्छे हुन्छन्, हामी माइतीघर मण्डलाभन्दा यता आउँदैनौँ, कुनै उत्तेजक काम गर्दैनौँ र हामी त्यहाँ चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्छौँ र सोसियल मिडिया बन्द गरिएको छ नियमन गर्ने भनेर त्यसलाई खुलाउने प्रदर्शन गर्छौँ भनेर भनेको छ। निवेदन दिएको छ, लिखित छ, मौखिक छ नि। त्यसपछि बानेश्वर आइसकेपछि त्यो भिडलाई उत्तेजित गराउने, टिओबी पस्ने, त्यसपछि पुलिसको ब्यारिकेड तोड्ने, संसद भवन तोड्न जाने कसले उकास्या हो? त्यो त कार्की आयोगको प्रतिवेदनले भनेको छ, मानवाधिकार आयोगले पनि भनेको छ नि त, टिओबीको संलग्नता भएपछि भनेर भनेको छैन। ल अब टिओबीको नेतृत्वकर्ता को हो?
खै त त्यो बेला कारवाही
सुदन गुरुङ, अहिले गृहमन्त्री बनाइएको छ। त्यसकारण तपाईँलाई म दाबीका साथ के भन्छु भने यो धेरै ठुलो षड्यन्त्र मुताबिक एउटा निर्वाचित सरकारलाई विस्थापित गरेर यो अरू कसैको खेल अन्तर्गत यो सबै योजनाबद्ध भएको छ। एक एक ल्याएर त्यो 23 गतेको समय माग्ने मान्छेसँग बयान लियोस् त सरकारले, के के भनेर निवेदन दिएको छ र के भयो भोलिपल्ट, त्यसको नैतिक जिम्मा लिनु पर्दैन उहाँहरूले। यो एउटा प्रसङ्ग भयो। अर्को कुरो तपाईँलाई म बताउँ,
उहाँ त पानी बाँड्न जानुभयो र आन्दोलनको नेतृत्व गर्न जानुभयो र भने उहाँले त अस्ति पनि संसदमा म पानी बाँड्न गएको हो त,
होइन ठिक छ, पानी बाँड्न जानुभएको थियो,
तपाईँहरू गोली बर्साउनु भयो र लिडिङ गरेँ मैले, जब नेतृत्वविहीन अवस्था आयो त्यसपछि मलाई चाहिँ जेनजीहरूले
तर पानी बाँड्ने मान्छेले चाहिँ नि तपाईँको आगो लाउन, डराउन, तोड्न, फोड्न त्यस्तो कहिले पनि गर्दैन नि। पानी बाँड्ने मान्छे त त्यो त रोक्न पो जान्छ होला त, तर मान्छे उत्तेजक बनाएको त रिपोर्टमै छ नि त।
होइन, गोली चलाएपछि मान्छे सहन सक्छ।
होइन, गोली चाहिँ गोली हान्ने भए माइतीघरमा गोली हान्दैन थियो होला।
नेपाली जनता पुरा तातेको थियो त्यो बेला, त्यसको परिणाम 24 गते आयो नि त।
गोली कहाँ चलायो प्रहरीले भन्दा जब संसद भवनको माथि माथि चढेर, यद्यपि त्यहाँ पनि नचलाएको भए हुन्थ्यो भन्ने छ, गोली नै कसले हान्यो भन्ने पनि रहस्यमय छ, अब त्यो कसैले खोजे गरेको छैन अहिलेसम्म होइन। प्रहरीले हानेको मानौँ ल केही गोली मान्दाखेरि पनि
तर त्यो दिनको परिस्थिति हेर्नु न तपाईँ, 23 गते गोली नचलाएको भए पनि ओलीमाथि आरोप आक्षेप आउँथ्यो होला, किनभने संसद भवन त जल्थ्यो, यत्रो सुरक्षा गर्न नसक्ने के चलाइरहेको, राजीनामा दे, गोली चलाउनु भयो, हत्यारा भन्नुभयो। यो दुवैतिरबाट उहाँमाथि चाहिँ उहाँलाई त्यो दिन त
होइन। संसारको कुनै पनि देशको प्रशासन, प्रहरी, सुरक्षा निकायले राज्यका अङ्गहरू आगो लगाइरहँदा या तोडफोड गर्न जाँदाखेरि छोडिदिने भन्ने कोही हुन्छ र भनेको मलाई लाग्छ। ल आज बालेनजी प्रधानमन्त्री हुनुहुन्छ
उहाँले भन्नुभयो भने एउटा हो र 10वटा बनाउँछु हामीले, किन गोली ठोक्या?
होइन, ठिक छ, होइन त्यो त गरे भयो, उहाँहरूले गरेर देखायो भने त, तर बजेट त हेरिसक्यो त उहाँहरूले कतिवटा बनाउनुहुन्छ भन्ने त के आएको छ त बजेटमा? 7 खरब ऋणमा देशलाई डुबाउने बाहेक अरू केही आएको छ? के ल्याउनु भयो नयाँ कुरा? कुन चाहिँ चिज बनाउँछु भन्नुभयो? अर्काले बनाइदिएको बाहेक अरू केही छ उहाँहरूसँग कार्यक्रम? कुन नयाँ कार्यक्रम ल्याउनु भयो? ल एउटा पनि ल्याउनुहोस् त। हिजो मौद्रिक नीति आयो, 7% आर्थिक वृद्धि गर्छौँ रे। त्यस्ता हावादारी गफ गर्ने, जबकि आइएमएफले वर्ल्ड ब्याङ्कले भनेको छ 3% उकालो लाग्दैन भनेर।
नेपाल ग्रे लिस्टमा छ सर, के ठुलो कुरा गर्ने अब?
ग्रे लिस्टमा छ, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ, आइकाओबाट तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छ। यी सारा कुराहरू चाहिँ अनदेखा गरेर अनि गफ र फुर्ती धेरै लाइरहन मिल्छ। के हो कार्यक्रम? ल राजस्व हाम्रो देशमा सबभन्दा ठुलो समस्या भनेको के हो त भन्दाखेरि राजस्वको तुलनामा चाहिँ हाम्रो साधारण खर्च बढी छ होइन। हामीसँग उठेको पैसाले तलब खान, सामाजिक सुरक्षा भत्ता बाँड्न, पेन्सन गर्न खर्च छ।
हामी 12 खर्ब उठाउँछौँ, 14 खर्ब हाम्रो खर्च रहेछ।
भनेपछि त्यो रिकभर गर्ने कार्यक्रम चाहिँ केही पनि छैन, ऋण लिने मात्रै छ। हिजो अस्ति हामीलाई भने होइन, बिहान उठ्ने बित्तिकै आज जन्मिएको बच्चा जन्मिँदै 90,000 ऋण टाउकामा लिएर आयो भने होइन, अहिले त्यो बढेर कति भयो? उहाँहरू आपस त सुशीला कार्की आउँदा पनि खुरुखुरु ऋण ल्याएको छ, अहिले त 7 खरब ऋण लिन्छौँ यो वर्ष भनेर त बजेटमै ल्याएको छ त। अनि गफ मात्रै गर्ने, अर्कालाई दोष मात्रै लाउने, सोसियल मिडिया चलाउने, ती हिजो बनाइएका पैसा तिरेर बनाइएका सोसियल मिडियालाई चाहिँ अब आफ्नो जे छाप्दा पनि हुन्छ भनेर मनपरी अर्कालाई गाली गरेर अल्गोरिदम आफ्नो पक्षमा पारेर मनपरी गर्ने, अनि अहिले चाहिँ जे गर्दा पनि हुन्छ। मेरो भनाइ के हो भने एक एक छानबिन होस्, हाम्रा प्रत्येक स्क्यान्डलको छानबिन होस् एकदम राम्रोसँगले।
छानबिनका लागि तपाईँहरू तयार हुनुहुन्छ? पक्राउ पर्दा, नेताहरू पक्राउ पर्दा आपत्ति हुँदैन।
होइन, पक्राउ चाहिँ के भने रिस उठ्यो, फलानालाई रिस उठ्यो हानिदिइहालौँ न भनेर। अब यस्ता मान्छे त गृहमन्त्री बनाएको छ, तपाईँले देखिरहनु भएको छ त। उहाँ चाहिँ नि कता हो टेम्पोको चाहिँ नि लाइसेन्स मागिरहेको देखिरहेको थिएँ उसमा झापातिर कता हो। मन्त्रीको काम हो त्यो, प्रहरी छैन यो देशमा।
उहाँ त अनुगमनमा हुनुहुन्छ अहिले, चुस्त दुरुस्त के छ बोर्डरको अवस्था हेर्ने, सबै बुझ्ने।
होइन, मिठो मिठो खाना अलि राम्रै होटलमा बस्न मन लाग्यो होला, मेजबानी खान मन लाग्यो होला, जाँदा भइगयो कहिले खासातिर कहिले कतातिर डुलिरहनुहुन्छ। अब डुल्नै मजा, त्यस्तैबाट जिन्दगी गुजारेर आएको मान्छे हो, पेसा केही छैन, व्यवसाय केही छैन, अरबौंको सम्पत्ति छ, जे गरे पनि भयो नि।
तर 35 वर्षमा देश बनेन, हामी बनाउँछु भनेर त जनताले पत्याए, नयाँ नै हेर्छौँ यसपल्ट जनताले भने।
हेर्नुभयो त्यो त माने।
अब मैले तपाईँलाई अघि पनि जोडेँ, अब फेरि जोड्छु, तपाईँहरूको राजनीति लगभग मैले हिजो नारायण काजी श्रेष्ठलाई पनि यही सोधेको थिएँ, राजनीति त सिद्धियो नि, अब एउटा एराको इन्ड भयो भन्छन् मान्छेहरू, मान्नुहुन्छ हुँदैन? नयाँ पुस्ता आज 17-18 वर्ष 30 वर्षका मान्छे देशको प्रधानमन्त्री मन्त्री हुने दिन आयो भने विशाल भट्टराई 50 वर्षको मान्छेलाई अब दिन आउला र?
राजनीति अब 4 वर्ष 9 महिनापछि फेरि तपाईँसँग कुरो गरौँला होइन, बाँची राखियो भने होइन, केही आपत्ति छैन। राजनीति कसको सकिन्छ त्यसपछि हेर्नु होला, हाम्रो के आधारमा राजनीति सकिने। यो बिचमा हामीलाई हिजो लगाएका प्रत्येक आरोपको छानबिन हुनुपर्छ, त्यसमा हरेकले सफाइ पाउँछ भन्ने कुरा मेरो दाबी छ। कथम कदाचित कसैले पाएनछ भने त्यो थुनामा जाओस्, त्यसमा पनि हाम्रो भन्नु केही छैन।
नेपाली जनता यति इरिटेट एमालेसँग किन? मलाई यो जवाब मलाई सोध्न मन लागेको थियो कि मैले तपाईँको अध्यक्षलाई म इन्टरभ्यूमा सोध्ने वाला।
मैले इरिटेट बनाइयो आफू, मैले अघि भने नि मैले कैयौँ कुरामा कमी पनि भयो होलान्, बोलीचालीमा कमी भयो होलान्, काम गर्ने कुरामा कमीहरू भयो होलान्, होइन, कमी भयो होला माने मैले।
अरू हेर्न सक्ने मान्छेले एमाले हेर्न नसक्ने अवस्था थियो चुनावमा, किन?
त्यो त मुख्य कुरा के भने त्यही 23-24 को घटनालाई हेर्ने दृष्टिकोणका कारणले गर्दा हामीप्रति मान्छेहरू नेगेटिभ बनाइयो, त्यो कुरा मैले माने। तर कुरो के हो भने उत्तेजक भिड लिएर गएर संसद भवनदेखि लिएर सारा कुरा डराउन गइसकेपछि राज्य अनदेखा गर्दैन। भोलि बालेन शाहजी सिंहदरबारमा भइराख्दाखेरि पनि अर्को कोही मान्छे पुल्ठो बोकेर जोत्न डराउन आगो लाउन गयो भने त चुप लाएर त बस्दैन राज्य। हाम्रा पालामा पनि गर्यो होला त्यो दिन, तर भोलिपल्ट त फेरि छोडिदिएर जम्मै डराइसके त देशभरि।
यो यही मैले भने जे आज रोपिएको छ या जे बनाइयो, एमाले यस्तो पार्टी हो, एमाले यो गर्यो, तिम्रा हाम्रा छोराछोरी मार्यो, यो मानसिकता र यो जे आज नेरेटिभ बनाइएको छ यसबाट जनता आउट हुन्छ भन्न खोजेँ।
हामी आरामले यसलाई फर्काउँछौँ, किनभने एक पछि अर्को गर्दै हामीले हिजो जे आरोप लगाइयो ती होइनन् भन्ने पुष्टि गर्छौँ हामी।
त्यहाँबाट मान्छे बाहिर आउँछन् कसरी?
पुष्टि समयक्रममा हुन्छ नि। अब जस्तै तपाईँले देख्नुभयो नि,
ओलीजी तपाईँको अध्यक्ष अहिले केपी ओलीजी हुँदा नै हुन्छ त, उहाँले त यत्रो घटना भएपछि उहाँलाई छोड्नुपर्छ भन्ने पार्टीभित्र जबरजस्त प्रेसर छ त त्यहाँ,
होइन होइन को होइन, पार्टीको आन्तरिक प्रोसेसको कुरा बेग्लै छ, जो होला त्यो केही छैन। एमालेको ठाउँमा चाहिँ हाम्रो सिद्धान्त विचार बाटो त्यही हो, हाम्रो नीति त्यही हो।
होइन? एज it is यही संरचना यही तरिकाबाट हुँदा त तपाईँहरूले सुझाव पनि लिइरहनु भएको छ क्यारे विभिन्न प्रदेशबाट। अहिलेकै अवस्थामा एमाले रिभाइभ हुन्छ भन्ने तपाईँको
होइन, एमाले अहिले कस्तो अवस्थामा छ भनेदेखि अकल्पनीय अप्रत्याशित नाटकीय तरिकाले जुन परिणाम आयो त्यो परिणाम हाम्रा लागि प्रतिकूल रह्यो। त्यो प्रतिकूल परिणामपछि अब हिँड्दा हिँड्दै बाटोमा पहिरो खस्यो। अब कतिपय मान्छेले के भन्छन् भने दाहिनेपट्टिबाट जाउँ, कसैले भन्छन् बायाँपट्टिबाट जाउँ, कोही पछाडि फर्क्यौँ भन्छन्, कोही अलि परतिर चाहिँ यही पहिरै नागेर जाउँ र अलि पर बाटो राम्रै छ भन्छन् होइन। विभिन्न छलफल भइरहेछ, त्यसको प्रतिवेदन आउँदैछ। आउने क्रममा हामी एउटा एउटा निष्कर्षमा पुग्छौँ र पार्टी यसले सही बाटो समात्छ। हामी एकदमै एमालेलाई अहिलेसम्म भएका कमी कमजोरीहरू हटाएर सही बाटोमा लिएर जाने कुरामा प्रतिबद्ध छौँ।
हाम्रा लाखौँ कार्यकर्ताहरू अहिले पनि जनताका बिचमा यत्तिकै स्थापित छन्। अहिले हेर्नु न, यो बिचमा तल जनतामा बिग्रियो, तपाईँले यो कुरा सार्वजनिक गर्दा केही फरक पर्दैन। यो बिचमा तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चुनाव भयो, सबै ठाउँ एमाले जित्यो। अस्तिको दिन मात्रै, अस्ति बेलुका साँझ 2 दिन अगाडि मात्रै पनि तपाईँको घरेलु महासङ्घमा चुनाव भयो। काङ्ग्रेस, रासोपा लगायत सब एक ठाउँ उभिएर लड्नुभयो चुनाव, एमाले प्यानलले जित्यो। अलिक अगाडि वैदेशिक रोजगार व्यवसायी महासङ्घको चुनाव भयो, एमालेको पक्षका साथीहरूले प्यानलै जिते, अरू सबै मिल्नु भएको थियो। थुप्रै गाउँठाउँमा हुने गरेका विभिन्न व्यवस्थापन समितिदेखि लिएर अनेक ठाउँमा चुनावमा
यो हेर्दा तपाईँलाई लागिरहेको छ गगनजी र बालेनजी या रविजीको बिचमा नयाँ गठबन्धनको तयारी पनि हुनसक्छ?
भोलि एमाले बलियो हुँदै गयो, हामी फेरि रिभाइभ हुँदै गयौँ भने फेरि त्यो त भन्न सकिन्न, किनभने गगनजीको भाषण तपाईँले सुनिरहनु भएको छ त, आत्मभर्त्सना बारे उहाँले के गर्नुहुन्छ अरू? हामीले यो गऱ्यौँ, गल्ती गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो गऱ्यौँ, तिनै गिरिजाप्रसाद कोइराला, तिनै शेरबहादुर देउबाको चाहिँ टेकेर आउनुभयो।
उहाँले भन्नुभयो नेताहरूको देवत्वकरण गर्नु नै हाम्रो गल्ती भयो भनेर भन्नुभयो क्या। अहिले जुन एमालेमा जे भयो त्यो तपाईँहरूलाई पनि हो क्या अलिअलि सङ्केत?
कसैको राम्रो कुरा गर्नु भनेको देवत्वकरण होइन। मैले टिभी टुडेको र नवराज धानुको प्रशंसा गरेँ भने मान्छे देवत्वकरण भन्छन्। सही कुराको त पक्षपोषण गर्न पाइँदो हो नि त, सही कुरा त बोल्नुपर्छ नि। जसले आफ्ना पूर्वजहरूलाई गाली गर्छ, आफ्नो संस्थाप्रति आत्मभर्त्सना गर्छ, अर्कालाई ताली खाने गरी भाषण गर्छ, अर्काको अधिवेशनमा गएर उनीहरूलाई खुसी पार्ने गरी तिमीहरू चाहिँ महान हौ, हामीले ठुलै गल्ती गऱ्यौँ, गल्ती मात्रै गरेका छौँ भनेर कान समातेर आफ्नो पार्टी अगाडि लाग्छ। अहिले देखिरहनु भएको छ काङ्ग्रेसमा अर्को टिम बनेको, त्यही आत्मभर्त्सनाले उहाँलाई त्यहाँ पुर्याइरहेछ। तर हामी त्यो गल्ती गर्दैनौँ एमाले।
अनि तपाईँको पार्टीभित्र पनि त छ नि त अध्यक्ष छोड्नु पर्यो भनेर,
हामी विधिपूर्वक
एज it is अब पार्टी अगाडि बढ्दैन, रूपान्तरण गरौँ भनेर भनिरहनु भएको छ।
होइन मैले भने नि, मैले भने 3-4वटा विकल्पमा हाम्रो छलफल भइरहेछ।
नाम नलिउँ म नेताहरू, तपाईँ चिन्नुहुन्छ।
रामबहादुर थापाको नेतृत्वमा 15 सदस्यीय कार्यदल छ, भोलि त्यसको बैठक छ। हामीले सुझाव देश विदेश सबैतिरका एमालेका अगुवाहरूसँग लिइसक्यौँ होइन।
त्यो प्रतिवेदनले मान्नुहोस् या सुझावले अहिलेको नेतृत्वबाट हुँदैन, नेतृत्व अर्को ल्याउनुहोस् भन्ने सुझाव आयो भने महाधिवेशनमा जानुहुन्छ,
सुझाव आयो भने हामी चाहिँ कुनै न कुनै विधिबाट नेतृत्व परिवर्तन होइन, कुनै विधिबाट हामी परिवर्तन गर्छौँ
विशेष महाधिवेशनमा जानुहुन्छ तपाईँहरू? त्यसको त्यो भन्नुको अर्थ अहिलेको एमाले अध्यक्ष ओलीजी तपाईँको पार्टीको अध्यक्षको विकल्प
होइन। व्यक्ति हाम्रो लागि ठुलो कुरो होइन, होइन, कोही व्यक्तिप्रति पनि हाम्रो कुरा होइन।
विद्या भण्डारीको इन्ट्री ठिक भयो होइन? विद्या भण्डारीको सदस्यता विगत खारेज गर्नुभयो, फेरि किन लिनुभयो?
होइन, उहाँको सदस्यता नवीकरण भयो, त्यो ठुलो कुरो होइन। उहाँ सदस्य बन्न चाहनुभयो, ठुलो कुरो होइन।
उहाँ अध्यक्ष बन्ने सम्भावना?
तर एउटा कुरो के हो भने होइन, आज म यही फलानै अध्यक्ष बन्ला त म भन्दिनँ, तर यति कुरा हो, एमालेलाई ड्राइभ गर्न सक्ने निष्कलङ्क छवि भएको, सारा चाहिँ नि तपाईँको चाहिँ खोजबिन गर्दा पनि कुनै कुरा पत्ता कसैले लाउन नसक्ने, केही खोज्दा पनि नभेटिने, त्यो आजको समाजले खोजेको व्यक्तित्वलाई बिस्तारै एमाले अघि सार्छ। अब हामी बेदाग मान्छेहरू खोजी गर्छौँ होइन, कुनै पनि आरोप नलागेका मान्छेहरू खोजी गर्छौँ। यसको मतलब कसैको बहकावमा लागेर, बजार हल्लाका पछाडि कुदेर, मिडियामा आएका कुरा मात्रै हेरेर होइन, साँच्चीकै एमालेलाई विचारले ड्राइभ गर्न सक्ने इमान्दार स्वच्छ छवि भएको नेता हामी खोज्छौँ। समयक्रममा केपी ओलीलाई पनि सधैँ त राखिँदैन, कुनै न कुनै दिन त बिदा लिनुपर्छ उहाँले। र त्यसको विकल्प भनेको अब पुस्तान्तरणतिर हो, नयाँ पुस्तातिर जान्छौँ हामी, पुरानातिर फर्केर अब पार्टी अघि बढ्दैन। तर यति चाहिँ ठोकुवाका साथ म के भन्छु भने नङ मासु जस्तो जनतासँग अनवरत सम्बन्ध कायम भएको पार्टी नेकपा एमाले हो। काङ्ग्रेसमा जस्तो पूर्वजलाई लात हानेर जबरजस्ती धकेलेर घोक्रे ठ्याक लगाएर अनि मनपरी गाली गरेर पार्टी बन्दैन। सम्मान हामी चाहिँ नि पूर्वजहरूलाई सम्मान पनि गर्छौँ, विदा पनि गर्छौँ, नयाँ नेतृत्व ल्याउँछौँ, तर पार्टीलाई एक ढिक्का बनाएर लिएर जान्छौँ। र यो पार्टी 5 वर्ष पुग्दा नपुग्दै सशक्त रूपमा यी सबै अहिलेका अतिवादीहरू, हामीलाई बदनाम गर्नेहरू, हामीलाई भ्रष्टाचारी हत्यारा भन्नेहरूलाई यी सब आरोपहरू खण्डन गरेर एमालेलाई एउटा चाहिँ बलियो शक्तिशाली पार्टीको रूपमा उभ्याएरै छोड्छौँ। त्यो ठोकुवाका साथ म भन्न सक्छु, किनभने हामीसँग त्यो आत्मविश्वास छ।
अब यो नक्कली भुटानी सम्बन्धी जो प्रकरण थियो, यो प्रकरणमा अदालतले एउटा आफ्नो फैसला पनि सुनाइसकेको छ। आज तपाईँले देखिरहनु भयो होला, त्यो समाचार माध्यममा पनि आइसक्यो। धेरै समय भयो यो मुद्दा बडो पेन्डिङ जस्तो पनि थियो, नेताहरूलाई थुनेर मात्रै राख्यो कि के हो भन्ने पनि थियो तपाईँहरूलाई। फैसला आयो, दोषी पनि ठहर भए, विभिन्न व्यक्तिहरूले पदको दुरुपयोग गरेको, स्वार्थको चाहिँ लाभ लिएको विभिन्न उहाँहरूमाथि आरोप लाग्यो, सङ्गठित रूपमा अपराध गरेको कैयौँ विषयहरू आए।
तपाईँको नेता टोपबहादुर रायमाझी पनि पर्नुभयो क्यारे। अब त यो प्रकरणप्रति तपाईँको धारणा के हो?
हो।
के हो, कसरी यसरी यस्तो गर्न सके त नेताहरूले? जो पदमा बसेका मान्छेले आफ्नो नागरिकलाई बेच्न सक्दो रहेछ भने यो देश पनि बेच्न के बेर लाउँछ त यी नेताहरूले भन्ने त भाष्य बन्यो नि त पुरानाहरूको।
एउटा कुरो के होइन, एउटा कुरो के हो भने भुटानी शरणार्थी प्रकरण वास्तवमा नेपालको इतिहासको एउटा असाध्यै लज्जाजनक, एकदमै खेदजनक चाहिँ नै एउटा प्रकरण हो यो, होइन। हाम्रा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर, नागरिकै होइनन् भन्ने बनाएर अरू कसैको देशको चाहिँ तेस्रो देशको चाहिँ नि शरणार्थी बनाएर चाहिँ अमेरिका पठाउने जुन प्रपञ्च गरियो नि, त्यो धेरै ठुलो देशप्रतिको घात हो, अपराध हो।
ल हेर्नुहोस् त,
र त्यसमा जोसुकै मान्छे संलग्न छन् भने पनि तिनलाई कडाभन्दा कडा कानुनले सबभन्दा उच्चतम जति तोकेको छ नि त्यति कारवाही हुनुपर्छ भन्ने मान्यता म तपाईँसँगै पनि पहिला आएर मैले सुरुवातकै चरणदेखि यो कुरा बोलिरहेको छु। तर एउटा कुरो के हो त भने यसमा एउटा भाष्य के बनाइएको थियो भने यसमा अख्तियार प्रमुख प्रेम राई पनि छन्, यसमा चाहिँ केपी ओलीको सचिवालयका मान्छेहरू पनि छन्, यसमा चाहिँ तपाईँको रामबहादुर थापा बादल पनि छन्, सबै छन् भनेर भनियो नि, होइन।
हो बादल पनि, आर्जु राणा देउबा पनि छन् भन्ने हो।
एक पछि अर्को गर्दै एमालेका मान्छेहरूलाई त जेमा पनि जोड्ने, बलात्कार काण्ड भयो एमालेकै जोडिदिने, भुटानी शरणार्थी भयो यसैमा जोडिदिने, अर्कोमा जोडिदिने, यस्ता प्रपञ्चहरू धेरै गरियो। देखियो त आज भन्दाखेरि त बादलको छोरा त फेरि पनि सफाइ पाउनुभयो, त्यही टोपबहादुर रायमाझीको छोराले पनि सफाइ पाउनुभयो, बादलको कहीँ संलग्नता देखिएन। ठ्याक्कै उहाँपछि आएको गृहमन्त्री पर्नुभयो, तर अगाडि बसेको बादलले त त्यो फाइल त रिजेक्ट गर्नु भएको छ नि त। अरू कसैले त्यसको त्यो एउटा पन्थी आयोग बनाएको थियो साँच्चीकै भुटानी हुन् कि होइनन् भनेर। अर्थात् के भयो भने झन्नै भुटानी शरणार्थीहरूलाई तेस्रो देशमा लाने, अब नेपालले पनि धान्न सक्दैन थियो, भुटान फर्काउन सकिएन, भारतले दिएन। नदिइसकेपछि के भयो त भन्दाखेरि कुनै तेस्रो देशले लान्छ भने दिउँ न त भनेर भनेपछि क्यानाडामा अमेरिकामा पठाउने कुरा भयो। हुने क्रममा चाहिँ तपाईँको केही मान्छेहरूले हामी पनि छुट्यौँ भनेर निवेदन दिए। साँच्चै ती मान्छे भुटानी शरणार्थी हुन् कि ती अरू कोही हुन् भनेर छानबिन गर्न एउटा पन्थी आयोग बन्यो। त्यो आयोगले प्रतिवेदन दियो। दिइसकेपछि के भयो त भने त्यो प्रतिवेदनै तलमाथि भयो भन्ने बुझेपछि प्रेम राई गृह सचिव भएको बेला, बादल मन्त्री भएको बेला बकाइदा तोक लगाएर हाललाई यो स्थगित गर्ने भने हो, किनभने शङ्कास्पद हो त्यो, बा नेपाली पनि छन् कि भनेर। अनि त्यो तोक लगाएर चाहिँ हाललाई स्थगित गर्ने भन्ने बादल र प्रेम राईलाई चाहिँ त्यसको आरोप लगाउने, किनभने अरू जस्तै देखाइदिनु पर्यो नि त। त्यस कारणले त्यो नाटकीय हिसाबले आरोप लगाइएको थियो। अहिले त देखियो नि त, घटनाक्रमले देखायो त्यो, होइन। अब अरू को को परेका छन् अझै छानबिन होस् यसमा। हुन त अब यो उच्चमा जाला, त्यसपछि सर्वोच्चमा जाला, यो त जिल्ला अदालतको मात्रै कुरा हो, होइन यो फैसला त्यो जाला समयक्रममा।
अन्तिम फैसला होइन यो
तर कुरो के हो भने यो जस्तो जघन्य अपराध केही पनि हुँदैन, छानबिन हुनुपर्छ, को को छन् कारबाही होस्। तर अनावश्यक रूपमा त जसले केही गरेका छैनन्, जसले वास्तवमा यो फाइल पेन्डिङ गरे उनीहरूलाई चाहिँ आरोप लगाउने जुन काम गरियो त्यसमा एउटा सफाइ चाहिँ पाउनुपर्छ भन्ने कुरा हो मेरो।
सर। अब यो जुन अहिले सरकारले एउटा बहस पनि तयार गरेको छ जसका निम्ति संविधान संशोधनको सवालमा पुराना दलहरूलाई संविधान संशोधन गर्न आवश्यक छैन लागेको छ कि के हो?
एकदमै संविधान संशोधन गर्नुपर्छ। हामीले बार बार भनेका छौँ, होइन, बार बार भनेका छौँ हामीले।
जुन उहाँहरूले ल्याउनु भएको छ नि अहिले प्रावधानहरू।
त्यो के हो भने हामीले संविधान एक दशक चाहिँ नि भोग्यौँ, कार्यान्वयन गऱ्यौँ। एक दशक भनेको लामो अवधि हो। हामीले संविधानको सीमावलोकन गर्नुपर्छ, संविधानमा के के त्रुटिहरू छन्, के कमी छन्, के कुरालाई समृद्ध बनाउनुपर्छ, के कुरालाई समयानुकूल बनाउनुपर्छ, हो त्यतातर्फ हामीले चाहिँ वास्तवमा गम्भीरताका साथ ध्यान दिनु जरुरी छ। त्यसमा हामी संविधान संशोधनप्रति प्रतिबद्ध छौँ। यो ढुङ्गाले लेखेको चाहिँ तपाईँको अक्षर होइन, एकदमै नाम मेट्नै नसकिने होइन, यो कुनै पनि कसैले दखलै दिन नसक्ने त्यो अक्षर होइन। यो त संशोधनीय छ, स्वयं संविधानले स्वीकार्य गरेको छ, यो संविधान परिवर्तनीय छ, संशोधनीय छ भनेर। र हामीले यस दौरानमा अनुभव गरेका जे कमीहरू छन्, त्रुटिहरू छन्, त्यसलाई हामीले हटाउन खोजेकै छौँ, पहिला पनि हामीले भन्दै आएको कुरा हो। तर आज उहाँहरू जसरी आउनुभएको छ नि, संविधानको सार वस्तुलाई नै समाप्त गर्ने गरी हाम्रा संविधानका मूलभूत कुराहरू के हुन् त भन्दाखेरि हामीले समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र हाम्रा आधारभूत कुराहरू हुन्, जनताका मौलिक हक आधारभूत कुराहरू हुन्। त्यसबाट हामी कुनै पनि हालतमा ब्याक हुन सक्दैनौँ। तर त्यसलाई अलिकति समयानुकूल बनाऊ। तर आज समस्या के हो भने संविधानको तपाईँलाई म बताउँछु। अहिले पहाडमा निर्वाचन क्षेत्रहरू घटेका घटै छन् होइन। अहिले साँच्चै जनसङ्ख्याको हिसाब गर्ने भने सिङ्गो कर्णालीको पुरानो जुन कर्णाली प्रदेश, कर्णाली अञ्चलका 5वटा जिल्ला थिए नि, त्यो एउटा मात्रै क्षेत्र हुन आउँछ। अनि कहाँ हुन्छ तल भन्दाखेरि तल बुटवल झर्नुभयो भने होइन, अथवा भैरव के अरे रूपन्देही झर्नुभयो भने, कपिलवस्तु आउनुभयो भने, अब उता पूर्वतिर गयो भने झापा मोरङ सुनसरीको कुरा गरौँ होइन, यता मधेसका 8 जिल्ला, मान्छेहरू स्थानान्तरण हुँदै तराई आए, सहरमा आए। अब निर्वाचन क्षेत्र के हुने त? हामीले संविधानमा के लेख्यौँ भने यसको रोचक कथा छ। संविधानमा सुरुमा संविधानको ड्राफ्टमा के लेखियो भने प्रत्येक 10 वर्षमा निर्वाचन क्षेत्र पुनरावलोकन गरिनेछ होइन। र त्यसो गर्दाखेरि चाहिँ भूगोल र जनसङ्ख्याका आधारमा पुनरावलोकन गरिनेछ भनेर लेखियो सुरुमा ड्राफ्टमा। पहिला भूगोल लेखियो अनि जनसङ्ख्या, भूगोल र जनसङ्ख्या। पछि के गरियो भन्दाखेरि तपाईँको संविधान लेख्ने बेलामा जनसङ्ख्या र भूगोल भनेर भनियो, उल्ट्याइयो, भूगोललाई दोस्रोमा राखियो। पछि संविधानको पहिलो संशोधनका बेला के गरियो भन्दाखेरि भूगोल भन्ने हटाइयो। अहिलेको सबभन्दा भयावह समस्या के हो त भन्दाखेरि जनप्रतिनिधि सहरमा, बजारमा, अलि ठुलो चाहिँ घना बस्तीमा धेरै ठुलो सङ्ख्या छ। के थाहा भोलि मधेसको मात्रै पनि 2/3 होला, यही तरिकाले जाने हो भने त पहाडको त सङ्ख्यै हुँदैन। त्यस कारणले गर्दाखेरि धन्न धन्न जिल्लाको एउटा कायम हुनेछ भन्ने कसो हुनाले लेखिएछ र कर्णालीको एउटा एक एकवटा त छ, एउटा त छ कम्तीमा, नभए त्यो पनि हुँदैन।
अहिले जिल्ला बराबर एउटा छ।
अब उहीँ भनौँ न डोटी, बझाङ, बाजुरा होइन, अछाम, अब यस्तो दुर्गम ठाउँहरूमा त मान्छेहरू त स्वाभाविक रूपमा तराईतिर झरिराखेकै छन्। हामी सबैले देखिरहेको कुरा हो। हाम्रो पूर्वतिर पनि त्यस्तै अवस्था छ।
अनि यो संहिताको बहस छेडियो नि, प्रदेश खारेजी गर्ने के गर्ने
यो वाहियात कुरातिर जानुभयो, यस्ता यस्ता समस्याहरूतिर नजाने
होइन, पपुलारिटी त छ नि त यो मुद्दामा त। तपाईँको आज रेफरेन्डम एक किसिमको जनमत गर्ने हो भने त उहाँहरूकै पक्षमा आउला जस्तो छ।
होइन। यो चाहिँ बजार, यो होइन बजार हल्ला हो, यो बजार हल्ला हो।
संहिताको खारेजीको पक्षमा जनमत छ नि,
ल रिफरेन्डमै गरौँ या चाहिँ मधेसमा गएर बुझौँ न। सबभन्दा ठुलो कन्ट्रिब्युसन यसमा मधेसले गरेको छ। हिजो सङ्घीयताका लागि मधेस लडेको हो, त्यहाँ मान्छेले ज्यान गुमाएका छन्, शहादत प्राप्त गरेका छन्,
त्यो मधेसी जनताले नै होइन उहाँलाई मधेसको छोरा भनेर यत्रो जनमत दिएको छ त उहाँले त गर्ने हो नि त।
दिया छन्। तर मान्छे त बिर्सियो त। मेरो पर्सि घर भत्काउँछ जान्दा जान्दै पनि घन्टीमै भोट हाले मान्छेले होइन। पर्सि मलाई चाहिँ मैले बेच्दै गरे तरकारी चाहिँ लखेटेर पुलिस आएर नगर प्रहरीले डाङडुङ बनाउँछ भन्दा जिताएकै हो उहाँलाई होइन। मान्छे अन्धो भएपछि त केही लाग्दो रहेनछ, जिताए।
ए अँ
तर आज के हो भने हिजो जनकपुरमा भाषण गर्दाखेरि तिमीहरू अब पशुपति र स्वयम्भू दर्शन गर्न बाहेक काठमाडौँ जानु पर्दैन, सबै प्रदेशबाट हुन्छ भनेर भाषण गरे होइन। हुन त रवि लामिछानेले मै पोस्टर टाँस्न जान्छु विदेशमा र चाहिँ हामी 100 दिनभित्र मान्छे फिर्काएर लिएर आउँछौँ नेपालीहरू भने होइन। अहिले पासपोर्ट घर घर पुर्याइदिन थाल्नु भएको छ, सजिलो गरी विदेश जाऊ भनेर। पासपोर्ट त विदेश जानलाई होला नि त, ऊ यहाँ ऊ खोटाङ जाऊ भनेर त पासपोर्ट दिया होइन होला, मधेस जाऊ विराटनगर जाऊ भनेर त दिया होइन होला।
भने प्रदेश खारेज गर्न उहाँहरूले सक्नुहुन्न।
कुनै पनि हालतमा त्यो गर्न दिइँदैन। प्रदेश सुधारौँ, म मान्छु, प्रतिनिधि सभाको सङ्ख्या घटाउँ, राष्ट्रिय सभा हटाए पनि हटाउँ या सानो बनाए पनि बनाउँ, चाहिँ नि मैले अघि भनिहालेँ जनसङ्ख्या र भूगोलका आधारमा निर्वाचन क्षेत्र कायम गरौँ होइन, शिक्षा सुधारौँ, स्वास्थ्य सुधारौँ, सबै थोक गरौँ, त्यसमा केही भनाइ छैन। हाम्रो न्यायालयमा सुधारौँ, कैयौँ कुराहरू सुधार्नु पनि छ। तर यसको मतलब के हो त भने उहाँहरूलाई जे मन लाग्छ त्यो गर्ने, स्थानीय निर्दलीय बनाउने, पञ्चायततिर जाने, अनि घुमाई घुमाई भोलि चाहिँ अतिवादी शक्तिहरूको चाहिँ यहाँ खेलखोर बनाउने कुरा चाहिँ किमार्थ पनि त्यो स्वीकार्य हुन सक्दैन। त्यो चुनाव अस्ति उहाँहरूले चुनाव जितेको भनेको जिन्दगीभरिका लागि कसैले तमासु गरेर लेखेर दिएको होइन, त्यो एकपल्टलाई चुनाव जिताएको हो, आवधिक चुनाव जिताएको हो। अब मलाई सधैँभरि जितायो भन्ने उहाँले घमण्ड पाल्नु भएको छ भने संसारमा हिटलरहरू पनि ढलेका छन्, सधैँ जिन्दगीभरिलाई कसैले लेखेर दिएको छैन। त्यस कारण होसियारी साथ अगाडि बढ्नुहोस्, निष्पक्ष गर्नुहोस्, राम्रो गर्नुहोस्, केही छैन। प्रत्येक फाइल खोज्नुहोस्, छानबिन गर्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्। तर कुरो के हो भने दोषी भनेर चाहिँ जो पायो त्यहीलाई, एउटा हिन्दी फिल्म चाहिँ उहिले केटाकेटी हुँदाखेरि हेरेका थिएँ, मान्छे मारेको भनेर चाहिँ लगेर एकजनालाई थुनिन्छ, थुनेपछि पछि भरे त्यो मान्छे चाहिँ ऊ जेल बसिसकेका हुन्छ, भुक्तान गरिसकेका हुन्छ, मान्छे जिउँदै हुन्छ, अनि गएर उसले काट्छ क्या मान्छे। त्यस्तै चाहिँ स्थिति नआओस्, त्यो हामी कल्पना गर्न चाहन्छौँ। म शुभेच्छा प्रकट हस्।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद सर। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग एमालेका नेता पूर्व सांसद विशाल भट्टराई संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याए, म पनि बिदा हुन्छु। नमस्कार।